साथीहरू, welcome to my first video. हजुरहरूलाई कस्तो छ? I hope सन्चै हुनुहुन्छ होला। आज म हजुरहरूलाई गोरो हुने सजिलो र सरल तरिका सिकाउन गइरहेको छु। I hope हजुरहरू च्यानलमा नयाँ नै हुनुहुन्छ होला। यदि मेरो च्यानल मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक र कमेन्ट पनि गरिदिनु होला। आजकल बजारमा सबै थरीका क्रिम पाइने गर्दछन्, जसले केही समयको लागि हाम्रो अनुहारलाई गोरो र चम्किलो बनाए पनि केही समयपछि हाम्रो अनुहारमा डन्डीफोर, चाया र पोतो जस्ता समस्याहरू देखिन थाल्छ, जसले हाम्रो अनुहारलाई कालो र नराम्रो बनाइदिन्छ। आज म हजुरहरूलाई हाम्रो आफ्नै घरमा भएका सामानबाट बनाउन सकिने सजिलो फेस प्याकको बारेमा जानकारी दिन गइरहेको छु, जसमा मात्र तीनवटा इन्ग्रेडियन्टहरू चाहिन्छ, जसमा रहेको छ कागती। कागतीमा धेरै प्रकारका गुणहरू हुन्छन् जसले हाम्रो अनुहारलाई गोरो बनाउन मद्दत गर्दछ। र 2 नम्बरमा रहेको छ चिनी। साथीहरू, चिनीले हाम्रो छालालाई नरम बनाउन मद्दत गर्दछ, जसले हाम्रो अनुहारमा चम्किलोपन ल्याउँछ। र 3 नम्बरमा रहेको छ कफी। साथीहरू, कफीले हाम्रो अनुहारलाई सफा, गोरो र चम्किलो बनाउन मद्दत गर्दछ। अब लागौँ यसलाई कसरी प्रयोग गर्ने भन्नेतर्फ। कागतीलाई लिनुहोस् र त्यसलाई 2 भाग गरी काट्नुहोस् र 1 चम्चा कागती निचोर्नुहोस् र निचोरेको छिल्कालाई नफ्याँक्नुहोला। त्यसै गरी 1 चम्चा चिनी लिनुहोस् र 2 चम्चा कफी लिनुहोस्। अब यी सबै चिजलाई राम्रोसँग मिक्स गर्ने अनि त्यो निचोरेको कागतीको छिल्कालाई लिनुहोस् र आफ्नो अनुहारमा लगाएर बिस्तारै मसाज गर्नुहोस्। कम्तीमा 5 मिनटसम्म मसाज गर्नुहोस् र त्यसलाई सफा पानीले सफा गर्नुहोस्। हजुरहरूले पहिलो पटकमै राम्रो रिजल्ट पाउन सक्नुहुनेछ। हप्तामा यसलाई कम्तीमा 2 देखि 4 पटकसम्म लगाउनाले तपाईहरूले आफ्नो अनुहारलाई गोरो बनाउन सक्नुहुनेछ। I hope तपाईहरूलाई मेरो भिडियो मन पर्यो होला। आगामी समयमा पनि यस्तै जानकारीमूलक भिडियो ल्याउनेछु। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक र कमेन्ट पनि गरिदिनु होला। Thank you.